यत्रो नै इस्कुसहरू चाखोस् न भनेर ल्याइदिनु भएको। यसरी बाँडाबाँडी यता उता गर्दै खाइन्छ क्या यता गाउँमा चाहिँ। अनि खाने हो लोकल भाले पोथी भनौँ न, भाले होइन पोथीको सुपसँग ग्वाम ग्वाम माम। अघि त बोल्नु हुँदै थिएन त।
के? अब इस्कुस मागेको।
ए माग्दा मात्रै बोल्नु, अरू बेला नबोल्नु।
अँ, के काम बोली बस्छ?
कोमा ए कोपा हेर्नु न, कोमा मसँग नबोल्नु हुने अरे।
नासपति जस्तो इस्कुस ए।
अम्बक। Look here, I have my cutie pie, cutie pie. इस्कुस। मिठो हुन्छ रहेछ। खतरै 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 काम हुन्छ, किनकि भोलि पापा र मम्मी कता कता जानु लाग्नु भएको छ। गाइज मासु भएको बेली मासु मासु, हिजो मासु, आज नि मासु, नभएको बेली चाहिँ छैन आलु। हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। अनि म नि यहाँ एकदम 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 एकदमै सन्चै छु। अनि अहिले चाहिँ म नुहाई धुवाई गरेर हिरोइनले मलाई हेर्दै जानुहुँदैछ। अनि के पो नुहाई धुवाई गरेर है, अनि मेरो चुल्हाहरू लिप्नुपर्ने थियो, अनि तिनीहरू लिपेर म आएँ। अनि के भन्न, बिहानदेखि नै भिडियो चाहिँ स्टार्ट गरिरहेको थिएँ कि, तर यसको इन्ट्रो भिडियो चाहिँ बनाएको थिएन नि त, अनि त्यही भएर अहिले म बनाउँदैछु। अनि गाइज अनि घाम लागिरहेको छ, मजा भइरह, त्यस्तै त्यस्तै भइरह गाइज। अनि अहिले चाहिँ अब म फिलहाल लुगा धुनुपर्ने हुन्छ।
तेरो हिरोनी देखिस्।
कोमाले तेरो हिरोइन देखिस् भन्दा भन्नुहुँदैछ। त्यही हो गाइज, योभन्दा अगाडि म के के क्लिपहरू लिएको थिएँ नि होइन, त्यो म यता जोडिदिन्छु, हेर्नु होला।
शरणमा हौ सत्य भगवती मै तिमी निवामै तिम्रै शरणमा सत्य शरणै हो र
दिवा हिहिही हाँस्नु न, हिहिही
फेरि आइस
मै हो हितमै
नआउनु। अनि अनि मेरै
है।
सत्य शरणमा
घरदेखि खेद्नुहुन्छ त दिवाली, म कहाँ जानु भन्नु त?
के को खेल्छ?
अब ज्वाइँ भए पो ज्वाइँको घर जानु, ज्वाइँ छैन।
तरै खोला तरै अङ्गो तरै अङ्ग अङ्गली।
अब बिस्तारै बोल्नु नि।
गाइज यहाँ हेर्नु न, मलाई गाउँघरको चाहिँ के मनपर्छ भने नि होइन, लाइक अब यहाँ हाम्रोमै अर्कै खालके फल्यो भने बाँडेर खाइन्छ है। अनि पर नि दिवाले ए ल्याइदिनु भएको हेर्नु न, म आलु काटेर मेरो हात नि यस्तै छ कि, अनि दिवाली ल्याइदिनु भएको हेर्नु न, इस्कुस कति क्युट क्युट, यत्रो यत्रो नै इस्कुसहरू चाखोस् न भनेर ल्याइदिनु भएको। यसरी बाँडाबाँडी यता उता गर्दै खाइन्छ क्या यता गाउँमा चाहिँ। अनि साह्रै खुसी लाग्छ मलाई यसरी ल्याइदिनु हुँदा। अनि हाम्रोमा भएको बेली पुऱ्याइदिन्छौँ। अनि उहाँहरूले बोडीहरू नि मटरहरू नि रोप्नुहुन्छ नि त होइन। अनि हेर्नु न मटरहरू नि पठाइदिनु भएको छ। यो चाहिँ कोमाले पठाइदिनु भएको, यो चाहिँ कोपाले ल्याइदिनु भएको। अनि हेर्नु न कति माया लाग्दो, यो त एक उम्मै क्वार्लाप्प हुन्छ। ल गाइज हेर्नु त, एक झकै ल्याइदिनु भएछ, एक झकै ल्याइदिनु भएछ। अनि यो मटर अनि चाहिँ हाम्रो दिवा मजाले अस्ति नै हस्पिटल गएर आउनु भएको नि त होइन, अनि मजाले हिँड्नुहरू हुँदैन कि, त्यत्तिकै बोकेर ल्याइदिनु भएछ। हेर्नु न कति माया। ओ my God, मेरो फोनै हाल्यो। म चाहिँ माम खानु लागेको नि त होइन। अनि हिजोको भिडियोमा देखिहाल्नु भयो होला मम्मीले कुखुरा गर्नु हुँदै थियो भनेर। अनि त्यहीसँग म माम गम गम खानु लागेको। हिजो चाहिँ मैले खाइनँ नि त, अनि त्यही भएर मम्मीले राखिदिइरहनु भएको रहेछ। अनि आज चाहिँ खाएको। हिजो मैले त्यो उसको कलेजोहरू मात्रै खाएँ नि त, मामहरू खाइनँ, अनि त्यही भएर गाइज अब खाने हो लोकल भाले पोथी भनौँ न, भाले होइन पोथीको सुपसँग ग्वाम ग्वाम माम। म चाहिँ नुहाउनु पनि पर्ने छ नि त होइन। अनि कपाल चाहिँ नुहाएँ, जिउ नुहाउनु चाहिँ आजकल चिसो पानीले नुहाउनु सकिँदैन।
त्यही भएर तातो पानी तताइरहेको छु। अनि के भन्नु न गाइज, अरू बेला चाहिँ म नुहाएर कहिले नि कपाल कोर्थिनँ कि, यसपालि चाहिँ कोरेको। अनि त्यतिको त बस्नु भएन। खुट्टा चाहिँ मेरो फेभरेट हो नि। यसलाई यहाँ राखौँ है गाइज। अनि वाउ वाउ, अरू बेला त मकैको उयो पिस्नुहुन्छ क्या मम्मीले, अनि त्योसँग माम पकाएर खाँदा त कस्तो मजा हुन्थ्यो। यो सेतो मात्रै हुँदा त कस्तो कस्तो देखिँदो रहेछ। हजुर, भिडियोको अगाडिको स्टार्टिङ हेलो एभ्री वान भन्ने भन्छ नि होइन, त्यो नै नगरी छु। को आउनुभयो?
खै होटल व्यवसाय गरौँ भन्दैछ कुमार दाजु चाहिँ, खै के गर्छ होटल व्यवसाय। खै डेढ र मम्मी चाहिँ
घाँसमा जानुभएको। अब Oh my God, कस्तो दामी। यहाँ को को अङ्कल आउनुभएको थियो क्या। जहिले बिर्सिनु गाइस, हड्डी राख्नुको लागि एउटा केही ल्याउनु चाहिँ टेबलमै राखिदिन्छु। अनि आज त मेरो यति धेरै काम छ नि, यति धेरै काम छ, अनि खासै भिडियोहरू केही गर्दिनँ। अब यो खाएको भिडियो चाहिँ म बेसी गर्दिनँ। माम सुई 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 खान्छु। अनि त्यसपछि जुठो भाँडाहरू गर्नुपर्ने छ, अनि त्यसपछि नुहाउनु पर्ने छ, अनि त्यसपछि लुगाहरू धुँदै चुल्हाहरू लिप्छु होइन। अनि मम्मीले फेरि रक्सी नि गर्नु भन्नुभएको छ, रक्सी नि गर्नु छ। काम कहिले पनि सक्दैन गाइस। यहाँ बोडी हिजो थन्काइ सक्नुभयो। अनि फेरि मम्मी बाबा अघि बिहानै घाँस लिएर आउनुभएको नि त, अनि त्यतिले आज पुग्थ्यो कि फेरि मम्मी र बाबा भोलि कता कता जानु लाग्नु भएको छ नि त, अनि त्यही भएर।
हाम्रो कोमा हेर्नु न गाइज। हेलो कोमा, कोमा को म इन्टरभ्यू लिन्छु। कोमा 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 हेर्नु न, कम्ता इग्नोर गर्नुहुन्न आउँछ। कोमा हौ, मेरै कोमाले त मलाई यस्तो इग्नोर गर्नुहुन्छ, झन् अरूले त कस्तो चाहिँ गर्नुहुन्छ होला, सोच्नु न आफै। हाँसो त यस्तो कन्ट्रोल गरिरहनु भएको नि। कोमा यता हेरिदिनु न।
हेर्दिनँ है।
सुन्तला खाइसक्नु भयो हजुरको छोरीको कोसेली?
नातिनीहरूले बुनेको कोसेलीले त हुन्थ्यो नि।
म सोचिरहेको छु कोमालाई एकदम सुन्तला मनपर्छ नि त होइन। म एक ठाउँ गएर 10 केजी जति ल्याउनु पर्छ सुन्तला।
सानो भएर लिएन।
ल गाइस हेर्नु है, डाँडा काँडा अहिले चाहिँ एकदम खुल्ला भइरह। वा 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 वा।
गाइज मेरो कोमा र कोपा हेर्नु न, रमित हेर्दै न गफ गर्नु हुँदैछ।
सङटाङमा भएको छ हौ मको सङ्गीता अपाको घर उतापट्टि।
के को गफ गर्नु हुँदैछ भन्नु न गाइज। यता पर पहिरो
जङ्गल सानो त छैन
गफ गर्नु हुँदैछ।
तर
आमै नि त हेरौँ त लु गाइज,
बाटो चाहिँ खत्तम।
बाटो चाहिँ खतम छ भन्दै।
त्यो तेरो इस्कुस पाकेपछि मलाई पनि ल्याइदिए दिएरमा इस्कुस अम्बक जस्तो इस्कुस
के ल्याइदिनु अरे कोमा? अघि त बोल्नु हुँदै थिएन त मसँग।
राजुपाले ल्याइदिएको रहेछ अघि।
कोमा अघि त बोल्नु हुँदै थिएन त।
अब इस्कुस मागेको।
ए माग्दा मात्रै बोल्नु, अरू बेला नबोल्नु।
के काम बोलिबस्छ
कोमा ए कोपा हेर्नु न, कोमा मसँग नबोल्नु हुने अरे।
नस्पति जस्तो इस्कुस ए अम्बक जस्तो कि त साइला सुटा इराचु अछिमा राजुपाले ल्याइदिएको गरे।
अम्बक जस्तो इत्रु इत्रु नै, इत्रु इत्रु पापाक त्यो अघि आउनु भएको थियो नि, त्यतिखेर ल्याइदिइराख्नु भएको थियो। भरे अब पाकेपछि खानुपर्छ। फुको मिठो हुन्छ होला त्यो बिस्कुट। हेर्नु न,
अन्त म छक्कै परेको साइला सुटा हाँस्यौँ पनि होइन।
हाँस्नु नि पो भयो।
पैसा
सुध नपसुट्टा हुन कस्तो खाले नि अम्बक जस्तो इस्कुस नि।
सुन्नु कोमाको गफ, उहाँको मन परेको बेला मात्रै पो बोल्नुहुन्छ त, नत्र त बोल्नु सुनि
बोल्दिनँ म, बोल्नु सकेको।
पठाउनुहुन्न पो त। यहाँ हेर्नु न फेरि उता फर्किनु भएको।
अब भरे पनि खाना खायो काक्ला कुक्लुक कुक्लुक्कै सुतिहाल्छु।
5 बजी नै कोमा त माम खानुहुन्छ आजकल त।
सही
राजा खाँदै हामी ए राजा अर्थात् खाऊ।
सही नि।
गाइज मेरो सानो सानो इस्कुस चाहिँ पाकिसक्यो है। अनि कोमालाई नि दिएँ, कोमा कोपालाई नि दिएँ। म चाहिँ यहाँ यति खान लागेको। Look here, I have my cutie pie, cutie pie. इस्कुस। मिठो हुँदो रहेछ। इस्कुसको यो भित्रको हुन्छ नि होइन, पहिले त्यसलाई हामी चुइगम भनेर टप्पदै बस्थ्यौँ भन। गाइज अब म खाजा खान्छु होइन, अनि त्यसपछि म के कसो गर्छु म तपाईँहरूलाई देखाउँछु हस्। एकछिनमा भेट्छु। गाइज मेरो पछि हेर्न सक्नुहुन्छ के छ, रक्सी। एज अलवेज म चाहिँ रक्सी हेर्दैछु गाइज। अनि खाजा खायो क्युटी पाई क्युटी पाई इस्कुस। म त यहाँ हेर्नु न भर्खर खाइसकेको कि मेरो हात नि यत्तिकै नधुई छ, किनकि धारामा कोमा हुनुहुन्छ नि त, अनि त्यही भएर चाहिँ म यहाँ आएको। अनि अब चाहिँ म रक्सी यो हेर्दै नै उ गर्नुपर्ने, कोमा सक्नुभएछ, जुठो भाँडाहरू गर्नुपर्ने छ होइन, भाँडाहरू माझ्नुपर्ने छ। अनि त्यस्तै त्यस्तै हो गाइज। अनि आज चाहिँ खासै केही गरेन कि मैले, अनि त्यस्तै भइरहेको छ। भोलि चाहिँ खतरै काम हुन्छ गाइज मेरो, खतरै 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 काम हुन्छ, किनकि भोलि पापा र मम्मी कता कता जानु लाग्नु भएको छ। म त घरिघरि त आफूले आफूलाई पागल जस्तो लाग्छ, के गर्नु, म पागल छु कि छुइनँ भन्दैन। आयो छ्या। गाइज अनि आज चाहिँ मैले चुल्हा लिपेको कि, तर हेर्नु न यिनीहरू नै जाँदै जाँदैन क्या, यो लिपि बस्यो लिपि बस्यो भने जान्छ, अनि फेरि चिप्चो केही पोख्यो भने फेरि यो यत्तिकै हुन्छ। हेर्नु न लिपेको नलिपेको एउटै हुन्छ, के गर्नु। अनि यहाँ छ मेरो सब्जी खतरा पाक्दैछ। अनि आज सब्जी चाहिँ के छ म तपाईँहरूलाई एकछिनमा खाना खाने बेलामा देखाउँछु ल। स्पेसल छ, स्पेसल स्पेसल, मेरो फेभरेट के छ होला लु गेस गर्दै गर्नु है गाइज। अघि मैले गेस गर्नु मेरो सब्जी के छ भनेको थिएँ नि, मेरो सब्जी मासु खानुपर्ने हुन्छ गम गम। अनि सिमीको दाल नि छ, खाने हो गुम गुम। गाइज मासु भएको बेली मासु मासु, हिजो नि मासु, आज नि मासु, नभएको बेली चाहिँ छैन आलु के खा यताउता। मिठो भएछ झन् सिमीको दालले गर्दा त वाउ।
गाइज, अनि के भन्नु न, यो भिडियो चाहिँ म यति नै एन्ड गरिदिन्छु है। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Do like, comment, share and subscribe भन्दै म बिदा लिन चाहन्छु। होइन, बिदा लिन चाहदिनँ। आजकल मैले टिकटकमा नि मिनी भ्लग बनाउँदै हाल्न थालेँ नि त। अनि do follow मेरो इन्स्टा, फेसबुक अनि टिकटकमा है। Bye bye.